आज हामीले घरमा फालेका पिभिसी पाइपहरूकोबाट हामीले एउटा शो लाईट बनाउने प्रयास गर्दैछौँ। त्यसको लागि हामीलाई 2.5 इन्चको सानो पाइपको टुक्रा चाहिने हुन्छ र त्यसकोलाई पनि सानो टुक्रा बनाएर यस्तो किसिमको एउटा राउन्ड सेपमा काट्नुपर्ने हुन्छ। अनि हामीलाई यसलाई पनि एउटा सेप मार्किङ गरेर यस्तो किसिमले चिन्ह लगाएर त्यसलाई राउन्डिङ मार्किङ गर्नुपर्ने हुन्छ। अनि त्यो मार्किङमा एउटा यस्तो इन्सुलेट पेपरको सहायताले 5 mm मा ट्याक्क ट्याक्क मार्किङ गरेर एउटा निशान लगाउनु पर्ने हुन्छ, जसरी मैले लगाइरहेको छु। अनि त्यसलाई ठाडो किसिमले यस्तरी रेखा काट्नुपर्ने हुन्छ। यसरी रेखा काटी त्यो मार्किङ गरेको भागमा यस्तो किसिमले टाँसेर त्यस ठाडो भर्कामा एउटा कोठा छोडेर कुनै हेक्सा, वायर कटर अनि ग्यालेन्डर वा यस्तै सोल्डिङ आइरनको सहायताले यस्तो किसिमले खोल्नुपर्ने हुन्छ र त्यसलाई हटाउनु पर्ने हुन्छ। जसरी मैले यहाँ सोल्डिङ आइरनको सहायताले एउटा कोठा छोड्दै त्यो खाली भागलाई हटाउने प्रयास गरिरहेको छु, त्यस्तै किसिमले तपाईँहरूले पनि हटाएर यस्तो किसिमले शो लाईट बनाउन सक्नुहुन्छ। अब यस्तो किसिमले यो यस्तो खाली भइसकेपछि त्यसको तल्लो भागलाई पिभिसी पाइपलाई नै काटेर यस्तो किसिमले पातलो एउटा पलाइ जस्तो बनाएर राउन्ड सेपमा काट्न सक्नुहुन्छ र यस्तो किसिमले तल गमको सहायताले टाँसेर अडाउन सक्नुहुन्छ। अब माथिको भागलाई पनि त्यस्तै गरी यस्तो किसिमको राउन्ड सेपमा काटेर त्यसमा एउटा एलइडी बल्ब जुन 2-3 कलरको बल्न सकोस् डिसी बल्ब लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो किसिमले डिसी बल्ब लगाइसकेपछि त्यसलाई प्लस र माइनसमा आफूलाई अनुकूल कुन किसिमको वायर छ त्यही किसिमको वायर लगाउन सक्नुहुन्छ। त्यसपछि एउटा यस्तो किसिमले माथिबाट त्यसलाई हामीले पहिला बनाएको डिजाइनले ढाक्नुपर्ने हुन्छ र गमको सहायताले यसलाई पनि छोप्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि एउटा डबल टेपको सहायताले माथि चप्काएर त्यसलाई एउटा कुनै कहाँ लगाउनु हो त्यहाँ अनुकूल ठाउँमा डिजाइन बनाएर लगाउनु पर्ने हुन्छ। र एउटा युएसबी केबल जुन मोबाइलहरूको बिग्रेको डाटा केबलको सहायताले यसरी लाइन सप्लाई दिन सक्नुहुन्छ। डिसीमा चाहिँ तपाईँहरूले मोबाइल चार्जरको टाउको युज गर्नुभयो भने एकदम उपयुक्त हुन्छ। यहाँ चाहिँ मैले यस्तो किसिमको युज गरेको छु। यो एकदम राम्रोसँग बोलेको छ र एकदम राम्रो डिजाइन पनि देखिएको छ, एकदम राम्रो कलर डिजाइन देखिएको छ। तपाईँहरूले पनि यस्तो किसिमले बनाउन सक्नुहुन्छ। मैले यहाँ फिक्स गरेर यसलाई लगाउने प्रयास गरिरहेको छु। यस्तै किसिमका नयाँ नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। यस्तै किसिमका नयाँ नयाँ कुन किसिमका सो लाइटहरू हेर्ने मन छ त्यसको लागि पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म त्यही किसिमकै लाइटहरूको सो डिजाइनहरू पनि बनाउने प्रयास गर्नेछु। यहाँ हेर्न सक्नुहुन्छ यो लाइटको सो डिजाइन चाहिँ एकदम राम्रो देखिएको छ। विभिन्न कलरहरूमा धेरै कलरहरू बल्छ यसमा, एकदम राम्रो देखिएको छ।